Welcome back to my new video. आज चाहिँ म फेरि गोरु ल्याएर चाहिँ यो ठाउँमा चाहिँ आएको छु। यता चाहिँ मालिका मन्दिर छ, कालिका छ। यिनीहरू दुवैको सम्मिश्रण चाहिँ दुर्गा भगवतीको दिव्य धाम हो होइन। यो धाममा चाहिँ मैले चाहिँ आज गोरु ल्याएर आएको छु, बारी ठाउँमा हो होइन। र अतिक्रमण चाहिँ भएको छैन, संरक्षण नै हो। किनकि आज चाहिँ अलि मेरो घरमा काम थियो, त्यही भएर चाहिँ मैले ढिला गोरु ल्याएर चाहिँ गाई चाहिँ यहाँनिर नै चराएँ। यो देख्न सक्नुहुन्छ एउटा गोरु, ऊ अर्को गोरु। यता चाहिँ केटाकेटीहरू उतातिर खेलिरहेको छन्, तर मेरो गाउँको चाहिँ होइन, मेरो टोलको चाहिँ होइन, अरू गाउँको चाहिँ हुन् है। गाइस, तपाईँहरूलाई चाहिँ आज चाहिँ भिडियोको इन्ट्रो अर्थात् थम्बनेल देखेर नै थाहा पाइसक्नुभयो होला, नेपालको सानो रारा है, सानो रारा चाहिँ देखाउँछु म। गाइस, एकदम यति एक्साइटेड छु हुनुहुन्छ नि हेर्नलाई है। Let's see ल। सानो रारा हेर्नु है ल, ए सेम टु सेम के गाइस, पुरै देख्नुभयो नि सानो रारा ताल हो कि नेपालको। त्यो चाहिँ गाइस आकृति चाहिँ यतापट्टि ऊ यतापट्टि चाहिँ अलि लामो अनि चौडाइ भाग यस्तै, अनि बिचमा चाहिँ घाँस उम्रेको छ। यो चाहिँ यति सफा छ नि गाइस, यति सफा छ नि, यो पुरै पोखरी जस्तै छ कि, यी भित्रका जीवहरू नै देखिन्छन् क्या यी। गाइस तल भ्यागुताको चेपागाडाहरू चाहिँ तल हिँड्दैछन् है, देख्न सक्नुहुन्छ। यस्तो छ यहाँ चाहिँ पुरै घाँस चाहिँ उम्रिरहेको छ। उता मन्दिर छ, हो उता चाहिँ 53 केजीको घन्टा नि छ। उता चाहिँ केटाकेटीहरू ऊ तल खेलिरहेको छन्, तिनीहरूले चाहिँ के खेल्छन् त्यो चाहिँ मलाई थाहा छैन। र यता चाहिँ मैले गोरुहरू चराइरहेको छु, यसले चाहिँ गोरुलाई हेरिरहेको छ यता चाहिँ। ओए ल हेट मासाले चर। गाइस त्यही हो, अरू के भन्नु होइन। एकदम प्राकृतिक ठाउँले चाहिँ एकदम सुन्दर छ क्या, के सुन्दर कालो छ क्या पुरै। यी बिचमा घाँस उम्रेको छ, हेर्नु न यो कस्तो क्षितिज देखिरहेको छ क्या, बाहिर रुखको छाया पुरै यहाँमा देखिरहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ रारातालको उत्तरपट्टिको हिमाल, यता चाहिँ यो चाहिँ सब रारा राष्ट्रिय निकुञ्ज। यो एरियादेखि यो एरिया, यो एरिया, यो एरिया, सब एरिया चाहिँ रारा राष्ट्रिय निकुञ्ज। गाइस यता चाहिँ गोरुहरू चर्दैछन्, उता चाहिँ केटाकेटीहरू के खेलिरहेको छन् त्यो चाहिँ मलाई थाहा छैन। गाइस यति बवाल छ नि यो ठाउँ, यति बवाल छ नि, वरिपरि घेराबार प्रकार चाहिँ लागेको छ। तर मेरो गाउँको साथीहरूले चाहिँ, मेरो टोलको साथीहरूले गोरु बाख्रा चाहिँ ऊ पर चाहिँ लगिसके अघि नै। अहिले चाहिँ लगभग 1 बज्यो, 3 बजीतिर चाहिँ म गोरुहरूलाई चाहिँ घर लग्छु। देख्न सक्नुहुन्छ यस्तो छ ठाउँ, के खेल्न आएको छन् तिनले खै मलाई थाहा छैन। यता यस्तो छ है, यो देख्न सक्नुहुन्छ प्राकृतिक सुन्दरले एकदम भरिपूर्ण। यहाँ मेला लाग्ने टाइम पनि आयो होइन, असोजै दसैँ चैते दसैँमा चाहिँ यहाँ अलि सानो मेला लाग्छ। यो मालिकाकै जनै पूर्णिमाको दिन चाहिँ यति भव्य मेला लाग्छ नि। जनै पूर्णिमाको अघिल्लो दिन राति आएर चाहिँ गाइस प्रतिष्ठालय छ उता, त्यहाँमा ठाउँ नभएर मन्दिरको पार्टीमा ठाउँ नभएर यस्तोमा सुत्छन् क्या गाइस, पुरै फर्म ल्याएर यी यस्तो तल त्यहाँसम्म सुत्छन् गाइस। ताल अथवा छाता टाँगेर चाहिँ यस्तो बवाल सुत्छन्, लास्ट मजा आउँछ क्या गाइस, पुरै प्राकृतिक सुन्दरतामा होइन। तर गाइस यहाँ चाहिँ यस्तो फोहोर गरिदिन्छन् कि कसले चाहिँ यो भेडुल खाएर चाहिँ यहाँ फालेको छ, पागल छन् क्या मान्छे। खाए पनि प्राकृतिक के अरे धार्मिक स्थलमा त गर्नु भएन नि त, यो कुनै निजी सम्पत्ति होइन, हो कुनै पब्लिक प्लेसहरूको संरक्षण गर्नुपर्छ क्या, यो चाहिँ यिनीहरूलाई थाहा छैन गाइस। यस्तो छ है, सल्लाहहरू गरेर चाहिँ यस्तो छन्। तपाईँलाई ढाँट्दैन है, पहिला चाहिँ हामी कहाँनिर सुतेको थियौँ भनेपछि यी साथीहरू यहाँ चाहिँ सुतेको थियौँ है। यो रुख चाहिँ कसले काटिदिएछ, यो रुख चाहिँ यहाँनिर चाहिँ सुत्थ्यौँ हामी भाँडा हालेर है। यता पनि पुरै मान्छे, यता धेरै मान्छे, तल मान्छे पुरै, यो सब चोर भएर राति पुरै भजन कीर्तन लाएर गाएर पुरै हुन्छ के गाई। यति बवाल छ नि पुरै रारातालभन्दा कम छैन यो पोखरी चाहिँ है। यहाँ चाहिँ भैँसीको आल बस्ने, तर आजकल चाहिँ गाउँमा भैँसी धेरै छैनन्, यतै टाढा चाहिँ ल्याउँदैनन्। चाहिँ लगभग 3 किलोमिटर छ यो टाढा, यसो अनुमानित लगभग 2.5 किलोमिटर 3 किलोमिटर छ फिक्स हो।
टाढा यो चाहिँ पैयौँ भन्ने रुख हो। यता चाहिँ मालिका मन्दिर छ। यो गोरुसँग लड्छन् कि के हो मेरो गोरु? पुरै आइरहेको छ गुस्सा भएर। तेरो बाप आया। गाइस, पुरै इन्डियन गीतमा चाहिँ बवाल हुन्छ क्या यो सङ लगायो भने चाहिँ होइन। देख्न सक्नुहुन्छ, यो चाहिँ पुरै डोन हो क्या मेरो गोरुहरू चाहिँ। देख्न सक्नुहुन्छ गाइस, सक्नुहुन्छ पुरै गोरुले चाहिँ माथि हेरिसकेको छ है। के गरिरहेको छन् थाहा छैन। नेक्स्ट भ्लगमा चाहिँ भेटौँला। अहिलेको यो भ्लग चाहिँ म यहीँ लास्ट गर्छु। राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नभुल्नु होला र एनके भ्लगलाई सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु। Thanks for watching, bye bye.